गुड मर्निङ मेरो सबै साथीहरू, भ्युवर्सहरूलाई धेरै धेरै नमस्कार। साथै आजको दिन पनि अब यसरी नै म सुरुवात गर्दैछु र हामीले चाहिँ चिया खाजाभुजाहरू खाइहाल्यौँ। अब तल घरमा जाने हो र चाहिँ यो अलिकति सब्जी छ, यो सब्जी पुऱ्याइदिन्छु। म चाहिँ तल घर जाँदैछु। आज चाहिँ जाडो जाडो छ मौसम पनि, तातो तातो लुगा लगाएर घर जाँदैछु तल घर। हेर्ने पुरा बाटो पनि मैला भएछ, अस्ति बढालेको थिएँ फेरि मैला भएछ, बढाल्ने बेला भएछ। हेर्नुहोस् आजको नजारा यस्तो छ, मौसम यस्तो छ। आजको नजारा भन्दाखेरि मौसम यस्तो छ, आजको मौसम चाहिँ यस्तो छ है साथीहरू, हेर्नुहोस्। नयाँ ट्याङ्की बनाएको, चालु चाहिँ छैन। हाम्रो भाइ पनि बजार आउनु हुँदै रहेछ, तल घर गएको नि।
तल जानुभएको?
हाम्रो ज्वाइँ पनि ड्युटी हिँड्नु भएको होला है,
हजुर।
तल घर एकछिन गएको नि। जाँदैछु तल, पुगेकै छुइनँ। यो नयाँ बाटो घुमाउरो भएर चाहिँ बाटै बाटो आएकोले गर्दा रमिता हेर्दै यसो मर्निङ रमिता हेर्दै हिँड्दैछु। बिहानी बिहानी पनि श्याम दाजुले फुल पनि दामी फुलाउनु भएछ, दामी फुलेछ त दाजुको फुल पनि। श्याम दाजुको घरमा फुल दामी फुलाउनु भएछ। सम्धिनीहरूको पनि घरमा यसो अर्किडहरू अलिकति। नमस्कार सम्धि साहब, तल घर गएको नि त कि फोटो खिच्दै जाँदाखेरि ऊ यहाँ पनि खिच्नु मन पर्छ।
ए हजुर हजुर, हुन्छ, खिच्नुहोस् न,
दाजुहरूको मजाको फुलेको रहेछ हो यहाँ, तपाईँहरूको पनि यसो देखेर है।
खिच्नुहोस् न सम्झिनु।
सम्झिने
हजुर नमस्कार सम्धिनी।
तल झर्नु भएको?
हजुर
ए
एक दुईवटा कोपी फलेको थिएँ कि लगिदिएको नि, 12 बजी खान्छ होला
ए हजुर,
ए
भनेर।
ए
तपाईँहरूलाई चाहिँ पछि दिन्छु नि ल।
बोरकौली।
हुन्छ।
हजुर त्यो सेतो पनि अन्त अलिक राम्रो हुन्छ होला भनेर राखेको त फुलङ्गै पो हुँदो रहेछ।
अँ
पहिले चाहिँ टाइट टाइट हो, मैले भ्लगमा पनि हालेको थिएँ हो मजाको कि, बरु अलिक राम्रो हुन्छ होला भनेर भनेको त फ्यार्ल्याङ्गै परेको पो हुँदै जाँदो रहेछ हो।
ए हजुर
अन्त टिप्दै खाँदै
अस्ति त तपाईँहरू सिलगढी जानुभयो, त्यो पानीहरू नभएर होला हौ है। अन्त कोही कोही बेला हालेको।
यिनीहरू त जहाँ गएर त लगाइदिन्थेँ कि, तर पनि अब बिचरा यिनीहरू पनि भ्याउँदैन, अब त्यस्तै हो नि।
ए हजुर, त्यही त।
र पनि पानी त होइन होला हौ, किनभने त्यहाँ अलिक चिसो चिसै छ नि त जग्गा कि। मजाले फुलाउनु भएछ त यहाँ।
यो चाहिँ अलिक ढिलो भयो।
अब नामहरू चाहिँ के हो क्या मलाई पनि याद छैन। यहाँ हाम्रो सम्धि साहबले मजाले फुलाउनुहुन्छ, बेला बेलामा सेल पनि गर्नुहुन्छ नि भनिदिउँ क्या बेला त्यो कोही कोही बेला यसो कोही कोही बेला चाहिँ अब सेल पनि गर्नुहुन्छ।
हजुर
यहाँ फुलको धनी चाहिँ उहीँ हुनुहुन्छ।
हजुर।
यहाँ हाम्रो सम्धिनी, हाम्रो चाहिँ सम्धि साहब र सम्धिनी दुईजना मजाले हेर्नुहोस्, सब फुलहरू कति मजाले यहाँनिर चटक्कै मिलाएर राख्नु भएको छ।
अझै योपालि त फुलेन पो फुल। योपालि चाहिँ माथि राखेकोले गर्दा बिग्रियो अलिक हो फुल।
यहाँ तल पनि फुल्दैछ नि,
ए हजुर हजुर,
यहाँ अन्त फेरि तलै सारेको नि, र मात्रै यतिको भयो
ए
तल पनि फुल्दैछ नि सम्झिनु।
यहाँनिर।
ए तल, ए माथि कहाँ माथि?
माथि चाहिँ सुटै गरेन हौ सम्झिनु। यहाँ माथिल्लो बारीमा सारेको थियौँ नि त हामीले।
ए यो अर्किड, ए अँ र त ए त्यहाँ यहाँ फुल्दै रहेछ
हजुर,
यो चाहिँ क्लोनहरू पऱ्यो तपाईँको।
सिनेरिया। के भन्नुभयो?
ए यो चाहिँ क्लोनहरू पऱ्यो, सिडहरू।
ए अर्किडकै।
हजुर, अर्किडको क्लोन यो चाहिँ।
ए कसरी गोटा ल्याउनु भयो?
यो तपाईँको फ्लासबाट लिएको हामीले।
कस्तो फ्लास भनेको चाहिँ?
फ्लास हुन्छ नि, यसो फ्लासमा उमारेको हुन्छ कि, त्यो
ए हजुर हजुर।
सानो हुन्छ त्यो कहाँ त्यो बर्खामा।
फ्लासबाट चाहिँ हामीले लिएर चाहिँ अहिले डिफ्लास गरेको मैले यसलाई।
ए अब हामीलाई त त्यस्तो आइडिया छैन त।
हजुर हजुर।
ए कहाँबाट ल्याउनु भयो अन्त यो चाहिँ?
यो चाहिँ खासमा चाहिँ सिलगढीबाट आएको, तर हाम्रो साथी यहाँ मिरिकमा भएकोले गर्दाखेरि त्यहाँबाट चाहिँ हामी ल्याउँछौँ।
ए हजुर हजुर। ए अब यसलाई पनि फुल्नु त लाग्छ होला कति वर्ष है?
3-4 वर्ष लाग्छ तपाईँको, लाग्छ हजुर।
लाग्छ है। तर एकपल्ट फुलिसकेपछि चाहिँ अब है सालैपछि नै फुल्छ।
हजुर हजुर, सालै नै फुल्छ, सालै नै। यसको झ्याङ राम्रो हो भने त सालै नै फुल्छ तपाईँको।
हुन्छ सम्धि साहब, ऊ तलको पनि अलिक खिच्नु पऱ्यो।
हुन्छ हुन्छ, खिच्नु ढालेको थिएँ कि त्यहाँबाट मैले।
ए हजुर हजुर, मैले पनि त्यहाँबाट त ओसार्थेँ।
यो चाहिँ 3 साल भएको कोन हो।
ए यिनीहरू चाहिँ 3 साल भएको?
हजुर, यस्तै यस्तै ल्याएको कि अहिले अब आउँदो पालि फुल्छ होला यो पालि।
हजुर हजुर, यो पालि त फुल्छ पनि होला। ए यहाँ हेर्नुहोस्, यहाँ पनि यस्तो मजाले लाउनु भएको छ हाम्रो सम्धि साहबले। धेरै वर्ष भयो यो यसको, अब के भन्छ, खेती त भन्दैन, के भन्छ यस्तोलाई चाहिँ,
खेती नै भन्नु पनि भयो।
साह्रै भन्नु पनि आउँदैन। हेर्नुहोस् है, यो जग्गा चाहिँ हाम्रो पोखरेबुङ टर्जम टी गार्डन हो। यहाँ हाम्रो साइपति परिवार भन्छ गाउँ चाहिँ। कतिजना त आएर पनि यहाँबाट कतिवटा फुलहरू लगेर गइसक्नु भएको छ होला। नयाँलाई चाहिँ एकदमै यो म्यासेज पुऱ्याउँदैछु, तपाईँहरूलाई पनि इच्छा छ भने आएर हेर्नु सक्नुहुन्छ। त पवित्रले पनि हेर्छ नि, हेर्छ जस्तो लागेको छ हौ, चाङले पठाइदिएको जस्तो लागेको छ।
अँ, हेर्छ।
यसो त आमा आप्पाहरू यसरी हेर्नु पाउँदा।
हेर्छ होला। तपाईँले पनि यसो पठाउनुहोस् न, पठाउनुहोस् न तपाईँले पनि।
हजुर ए हुन्छ हुन्छ। बिचरा अब बुहारी मान्छे नानीको आमा, अब त्यो बसेर बात मारेपछि लामो बात मार्नु पर्यो है, त्यही भएर नि अब गर्नु पनि
त्यही त। हजुर, नानी सानो भएकोले गर्दा त आउनु पनि पाएको छैन हो।
हो नि हौ।
अब ज्वाइँको छुट्टी भएर चाहिँ दसैँ या दसैँ अघि नभए पछि, दसैँ पछि आउँछु भनेर चाहिँ भनेको छ भन्नु चाहिँ हो। तर ज्वाइँको फेरि छुट्टी मिल्छ मिल्दैन।
ए हजुर, कति राम्रो फुलाउनु भएको छ। यहाँ जाँदैछु, घर नै आइपुगेको छुइनँ, आइपुगेँ अब म पनि घर आइपुगेँ। यहाँ यस्तै छ है हाम्रो गाउँघरहरू। यतातिर जाडो छ यस्तो। फुलहरू यहाँ हाम्रो अञ्जना छोरीले पनि दामी फुलाएछ फुलहरू। हाम्रो गाउँघरमा चाहिँ फुल चाहिँ एकदमै मजाले फुलाउँछ सबैजनाले आफ्नो आफ्नो। अञ्जना के गर्दैछ?
नानीलाई खाना खुवाउँदैछु।
ए हो र, म त यस्तोमा पो लागेको छु है।
बिहानै।
ए सबैजना बिजी रहेछ नि त आमा चाहिँ पनि। इबा ठिकै छ, सुरज ठिकै छ?
हजुर, ठिकै छ त।
ड्युटी त जानु थाल्यो है।
हजुर।
तिमी हेरौँ यता यता हेर त नानी।
हेर्दैन है, ककुलाई हेर्दैन। लु लु हेर्दै हाँस्दै हाँस्दैन बहिनी,
लु आमै बुन्दुको छोरी मसँग नमाने पनि मेरो स्वर सुनेर त फर्की फर्की हेर्दो रहेछ त।
हाँस्दैन।
कसले हाँसेको?
यस गर्दैन ककुलाई, यस गर्दैन, यस गर्दैन, यस गर्दैन,
यस हाँसेको हेर्नु,
हाँस्दैन।
दामी फुलेछ यो फुल। ए जिले दामी फुलेछ, यो चाहिँ मैले देखेको छुइनँ, अब लगेर कटिङ गरेर राख्नु पर्यो। दामी फुलेछ, मसिनो मिरिरी परेको।
त्यहाँदेखि मैले काटेको खाएको।
ए खाजासाजा पनि खाएर होला।
खायो, रेडी, लन्चमा पक्यो। के हो त्यो?
कोपी ल्याइदिएको, फुलकोपी र ब्रोकाउली।
फुलकोपी हाम्रो पनि फल्दैछ त।
ए हो र, अनि खाजाभुजा भएको छैन?
बिहानै आउनुभएको? हजुर, खाजाभुजा हुँदैछ।
ए
चामै सकेछ।
ल ल। ए म त नानीसँग त भ्लग पो बनाउँदैछु त, यहाँनिर भात पो मार्दैछु त है नानी? नानी खोइ यस भनेको खोइ, यस यस भनेको खोइ, यस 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 यस।
होइन,
हामी त ककु र म त भ्लगर पो हो त भनेको खोइ नानी?
यसै टाटा हुँदा पनि यसो यसो हल्लाउँछ त बाठी।
हाँसिदेऊ न, हाँस हाँस।
त्यो देखेर मात्रै हेर्नु त, भुलेको नभए कम्तीको बाठी छ नि।
म त के के पो दिन्छु त, म त के के पो, मसँग मान्दैनस् न।
उयो त
ल
नानीहरू त
भेट्नु आएको?
हजुर।
ए अन्त स्कुल जाँदैछौ?
हजुर।
ए
पमिला जस्तो देखेको।
ल ल। सन्नु म्यामलाई के छ म्यासेज?
के भन्नु छ सन्नु म्यामलाई भनिदेऊ न।
सन्नु म्याम त तिम्रो त फेभरेट हो त।
फेभरेट म्याम होइन?
हजुर।
अँ, के भनिदिन्छ?
N E stones.
Stone भनेको के हो?
स्टोन्स।
स्टोन्स भनेको ढुङ्गा। स्किन्स भनेको के हो? स्किन्स भनेको?
स्किन।
छाला, छाला। Okay.
Good.
Go ahead.
अन्त टेन।
T A mistake mistake. ए तपाईँको को त भन्यो भर्खर?
उठाएर चाहिँ उयो चाहिँ गऱ्यौँ हौ, के के सामानहरू ल्याएको
सिलगढीमा कस्तो काम गरेँ भन्दा मैले होइन पुसेको।
नभए त त्यही उयस नै दिन्छ। सबैले हेरेको सामानहरू डल्लै ल्याएको।
यहाँ घाउ भएर हेर्नु न।
यो त झन् 100 रुपियाँ दिनको पो पाउँछ।
आमामा, त्यस्तो पनि अरे जीहरूले हो।
सुसन, सुसन लाइट। ल ल।
यो चाहिँ 100।
म गरिदिन्छु।
उयो त्यो बस्तीको हो त्यो भाइ कि सिक्किममै बस्छ कि कम्ती।
के भन्छ?
के गरेको?
नयाँ दिल लाउनु पर्यो।
एक कुरा नखाइमा चुइगम खै अघिको चाहिँ।
खैले त नानी, मलाई पनि एउटा अब।
कहाँ फ्याँक्दैछ चुइगम चाहिँ?
Give me.
खतम भन्यो।
कमेन्ट पनि गरिदिनु होला, बेल आइकन दबाइदिनु होला खै।
औले कस्तो मजाले भनेको छ त।
भन्छ त मजाले हाम्रो नानीले। भन्दा नानी, के पो भन्नुपर्छ मैले यसरी मोबाइल यसो गरेपछि नानी?
के भन्नुपर्छ अन्त? पटक्क आउँछ त स्कुलमा पढेको।
सब उयो हुन्छ नि, मुमाको च्यानल रेटिङ उयो हुन्छ नि।
अन्त म एकदम।
Like and subscribe, please. And share.
Then after?
And comment.
Yes.
गरिदिनुहोस् मेरो मुमाको भन्न।
अर्ली डेफिनेसन भन न नानी।
बेसी एटेन्सन।
भनिदेऊ न।
आमा, फेरि हो। भन्छ त, दामी भन्छ, दामी भन्छ त।
Who were early humans भनिदिइहाल्यो।
People who lived many, many years
Years ago.
Ago
Were
were called early humans.
च्याक्क भएको है घर जाने।
ए, खै,
बसौँ ल, बस्ने।
छिटो न।
जाऊ जाऊ नानी, जाऊ जाऊ। जाऊ, ल ल। ए नानी, म त बुझिनँ नि हौ।
ल ल, भाग्यमानी हाम्रो नानी। भोलि आउला नानी।
ल ल नानी,
लु, बाई बाई।